नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज पनि लोकसेवाले लिने परीक्षा विशेष गरेर विभिन्न भिडियो अन्तर्गत आज ब्याङ्किङ क्षेत्रका अवसरहरूको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। धेरैजना चाहिँ बुकहरूमा नभेटिएको, धेरैजनाबाट चाहिँ गुनासो आयो कि बुकहरूमा चाहिँ ब्याङ्किङ क्षेत्रका अवसरहरू चाहिँ उल्लेख नगरिएको, हालको अवस्थामा कस्ता कस्ता अवसरहरू छन् त ब्याङ्किङ सेक्टरमा भनेर चाहिँ एक्जामहरूमा आउने गरेको, तर बुकहरूमा चाहिँ नपाइएको कारण चाहिँ धेरैजनाले हामीलाई यस विषयमा चाहिँ भिडियो प्रस्तुत गरिदिनु होला भनेर चाहिँ जानकारी गराउनु भएको थियो हैन। त्यसैको कारणले गर्दाखेरि पनि ब्याङ्किङ क्षेत्रका अवसरहरू के के रहेका छन् त भनेर चाहिँ तपाईको लागि जानकारी गराउन भिडियो लिएर आएका छौँ। अब तपाईले एक्जाममा लेख्दाखेरि चाहिँ माथि अलिकति ब्याकग्राउन्ड लेख्नु होला हैन, अनि त्यस पछाडि चाहिँ पोइन्टहरू या पोइन्ट वाइज उल्लेख गरिएको छ, त्यो पछाडि चाहिँ पोइन्ट वाइज उल्लेख गर्नु होला, किनभने एक्जाम बेसमा लेख्दाखेरि अलिकति ब्याकग्राउन्ड चाहिँ अनिवार्य हुन्छ हैन। कम्तीमा पनि 4 हरफ जति, 3 हरफ जति हैन, 3टा लाइन जति चाहिँ तपाईले ब्याकग्राउन्ड लेख्नु होला, 3-4वटा लाइन हैन। त्यो पछाडि चाहिँ तपाईले यसरी उल्लेख गर्न सक्नुहुन्छ हैन। अब मुख्य अवसरहरू भनेको चाहिँ आर्थिक उदारीकरण र खुला ब्याङ्किङको अवधारणा अवलम्बन गरेको छ हैन। सन् 1980 को पछिको अवस्थामा चाहिँ विश्व आर्थिक क्षेत्रमा देखिएको उदारीकरणपछि नेपालमा पनि सोही अनुसरण गरिआएको र खुला ब्याङ्किङको अवधारणा हाल अवलम्बन गरेको कारणले गर्दाखेरि पनि स्वतन्त्र प्रतिस्पर्धाको अवसर चाहिँ ब्याङ्किङ सेक्टरलाई अवसर प्रदान गरेको छ भनेर उल्लेख गर्न सकिन्छ। अर्को भनेको द्वन्द्वकालको अन्त भइसकेको, राजनीतिक स्थायित्वको अवस्था देखिएको कारणले गर्दाखेरि र राजनीतिक प्रतिबद्धता समेत आर्थिक वृद्धि, गरिबीको अन्त्य हैन, अनि ती लगायतका चाहिँ सबै नेपालीको ब्याङ्किङ खाता भन्ने अवधारणा पनि भर्खरै राज्यको सरकारले चाहिँ अवलम्बन गरेको अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टरलाई राम्रो अवसर प्रदान गरेको छ हैन। सबै नेपालीको ब्याङ्किङ खाता भन्ने चाहिँ अहिले भर्खरै अवधारणा सरकारको भएको कारणले गर्दा पनि ब्याङ्किङ सेक्टरलाई ठुलो अवसर चाहिँ प्रदान गर्ने, व्यापार व्यवसायको विस्तारमा पनि विस्तार हुने सम्भावनाले पनि ब्याङ्किङ क्षेत्रको अवसर चाहिँ देखिएको छ। अर्को भनेको अब नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ नियन्त्रणात्मक प्रणाली हटाएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमा प्रवाह गर्ने र कर्जामा लिने ब्याज दर निर्धारण मिति 2046 भदौ 15बाट चाहिँ स्वतन्त्रता प्रदान गरेको छ हैन। यसले पनि प्रतिस्पर्धात्मक वातावरणको सुविधा प्रदान गरेको छ। यो पनि एउटा। अर्को भनेको एक्विजिसन मर्जरका कारणले गर्दाखेरि चाहिँ पुँजी बलियो भएको छ, जसले गर्दा बजार हिस्सा चाहिँ वृद्धि भएको छ भने अर्को चाहिँ लगानी गर्न विदेशी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न पनि सक्षम भएको चाहिँ देखिन्छ अहिलेको अवस्थामा। अर्को रहेको छ ब्याङ्कको मुनाफा वृद्धि दर बढ्दो रूपमा रहेकोले पुँजी बजारमा जनताको आकर्षण बढ्दो रहेको कारणले पनि ब्याङ्क तथा वित्तीय क्षेत्रमा पुँजी बजारमा समेत प्रशस्त अवसर रहेको देखिन्छ। अर्को राजनीतिक अस्थिरताको अन्त्य भएको, आर्थिक वृद्धि दर 6% भन्दा उच्च भएको, मूल्य स्थायित्व कायम भएको कारण व्यावसायिक वातावरण अनुकूल रहेको कारण पनि निक्षेप तथा कर्जा लगानीको प्रशस्त सम्भावना रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। 43% जनसङ्ख्या ब्याङ्किङ पहुँच नरहेको अवस्था रहेको छ भने ब्याङ्किङ साक्षरता पनि एकदम न्यून रहेको नेपालको अवस्थामा ब्याङ्किङ साक्षरता वृद्धि गरी, ब्याङ्किङ पहुँच वृद्धि गरी, ब्याङ्किङ साक्षरता वृद्धि गरी चाहिँ बजार हिसाब बढाउने चाहिँ ठुलो अवसर ब्याङ्क तथा वित्तीय संस्थालाई रहेको देखिन्छ। अर्को भनेको चाहिँ न्यून जस्तै ब्याङ्किङ क्षेत्र ब्याङ्क तथा वित्तीय संस्थाको न्यून उपस्थिति रहेको स्थानमा चाहिँ शाखा विस्तार गर्दाखेरि विभिन्न पुँजी कोष पुर्याउनु पर्ने अथवा अनिवार्य नगद अनुपात मायाहरूमा चाहिँ छुट दिएको, निर्ब्याजी ऋण सुविधाहरू नेपाल राष्ट्र ब्याङ्कबाट उपलब्ध गराउने सुविधाहरू दिएको छ, जसले गर्दाखेरि चाहिँ एकातिर ब्याङ्किङ विस्तार हुने, ब्याङ्किङ क्षेत्रको बजार विस्तार हुने, अर्कोतिर भनेको चाहिँ निःशुल्क ऋण सुविधाहरू निर्ब्याजी निश्चित रकमसम्म चाहिँ दिएको कारणले गर्दाखेरि पनि ठुलो अवसर चाहिँ ब्याङ्किङ सेक्टरको रहेको देखिन्छ। अर्को लगानीको प्रशस्त क्षेत्रहरू रहेका छन्, जस्तै तपाईँको उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ जस्तै कृषिमा भयो, जलविद्युत भयो, पर्यटन भयो हैन, व्यापारिक क्षेत्रहरूमा निर्यातसँग सम्बन्धित उद्योगहरूमा चाहिँ धेरैवटा लगानीका क्षेत्रहरू रहेका छन्, जसले गर्दाखेरि पनि एउटा ठुलो अवसर रहेको छ ब्याङ्किङ क्षेत्रको नेपालमा। अर्को रहेको छ हैन, स्थानीय तहमा नेपाल राष्ट्र ब्याङ्क तथा नेपाल सरकारको शाखा सञ्चालनको लक्ष्य अनुरूप सो क्षेत्रमा शाखा विस्तार गर्दा थप छुट तथा सुविधाहरू भनेको छ, अघि पनि उल्लेख गरियो यो विषयमा हैन। अर्को भनेको नियमन, निरीक्षण, अनुगमन, सुपरिवेक्षणको माध्यमबाट चाहिँ संस्थाको सुशासन कायम रहेको भनेर उल्लेख गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसको नियमन, अनुगमन र सुपरीक्षण गर्ने गर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको हैन। यसले संस्थाको सुशासन कायम गर्न, निक्षेपकर्ताहरूको हित गर्न चाहिँ ठुलो भूमिका निर्वाह गरेको हुन्छ। यसले पनि ब्याङ्किङ सेक्टरलाई यसले पनि अवसरकै रूपमा लिनुपर्ने देखिन्छ। अर्को अत्याधुनिक प्रविधिको प्रयोग, विद्युतीय ब्याङ्किङ प्रोडक्टहरूको विकास भएको छ, विस्तार भएको छ हैन। ब्याङ्कले गर्ने काम कारबाहीहरू छिटो सुविधाहरू, छिटो सरल तथा घरमा बसी बसी चाहिँ सुविधाहरू, ब्याङ्किङ सुविधाहरू लिन सक्ने व्यवस्था चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेका छन्। यस्तो चाहिँ प्रविधिको विकास भएको छ। यसले गर्दाखेरि पनि ब्याङ्किङ सेक्टरलाई ठुलो अवसर प्रदान भएको छ, किनभने जसले प्रविधिको उच्च आत्मसात गर्न सक्छ, छिटो आत्मसात गर्न सक्छ, सो व्यवसाय नै सफल हुने चाहिँ, सो ब्याङ्क तथा वित्तीय संस्था नै सफल हुने चाहिँ देखिएको छ अहिलेको अवस्थामा हैन। अर्को मूल्य स्थिरता पनि अहिले कायम भएको छ। तीव्र आर्थिक विकासको लक्ष्य अनुरूप नै भएको कारणले पनि ब्याङ्किङ अवसरहरू बढ्दै गएको देखिन्छ हैन। अब सस्तो पुँजी स्रोत, निक्षेपमा कम ब्याजदर तथा न्यून लागतको जनशक्तिको कारण पनि नाफा उच्च हुने सक्ने देखिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। यस्ता धेरैवटा अवसरहरू रहेका छन् हैन। कृषि, पशुपालन, माछापालन राज्यले दिएको प्राथमिकता अनुदानले समेत उत्पादनमूलक क्षेत्रमा लगानीलाई प्रोत्साहन गरेको छ। यो पनि ब्याङ्कको एउटा अवसर नै हो। राज्यले दिएको अनुदान भए पनि ग्राहक ब्याङ्कसँग आइपुग्ने र ब्याङ्किङ कारोबारमा संलग्न हुने भएको कारणले गर्दा पनि तपाईँ उत्पादन क्षेत्रमा दिएको अनुदानले ब्याङ्किङ सेक्टरलाई ठुलो अवसर प्रदान गरेको छ। अर्को रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन नियमन निरीक्षणका लागि छाता ऐनको रूपमा रहेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको समय सापेक्ष संशोधन गर्दै लगिएको छ। यसले पनि ब्याङ्किङ सेक्टरलाई सहज वातावरण सिर्जना गरेको देखिन्छ। अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ वार्षिक रूपमा मोनिटरी पोलिसी जारी गर्ने, डाइरेक्टिभ्सहरू, निर्देशनहरू जारी गर्ने गरेको छ, जसले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई मर्यादित बनाउन हैन, संस्थाको सुशासन कायम गर्नलाई चाहिँ एउटा मार्गचित्र प्रदान गरेको देखिन्छ। अर्को विदेशी लगानीलाई प्रोत्साहन गर्न संयुक्त लगानीमा खुलेका वाणिज्य ब्याङ्कहरूको विगतको 50% अंश बढाएर 2/3 बनाइएको छ। यसले गर्दा चाहिँ विदेशी लगानीमा चाहिँ संयुक्त खुल्ने लगानी यस्तो व्यवस्थालाई चाहिँ अलिकति सहज बनाएको छ हैन। अर्को ग्राहकको माग र उपभोगमा परिवर्तन भएकोले नयाँ प्रविधिप्रति रुचि रहेको कारण पनि नयाँ अन्वेषण र अत्याधुनिक प्रविधि आत्मसात गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई ठुलो अवसर प्रदान भएको छ भनिएको छ। अघि पनि मैले जानकारी गराएँ हैन, जसले पहिले नयाँ प्रविधिको चाहिँ आत्मसात गर्न सक्छ, ग्राहक उसैको प्रति आकर्षण हुने भएको कारणले गर्दाखेरि पनि सशक्त र सक्षम ब्याङ्कलाई चाहिँ ठुलो अवसर प्रदान गर्ने देखिन्छ प्रविधिले पनि। अर्को सस्तो पुँजी तथा सञ्चालन लागत रहेको कारण ब्याजदर अन्तर 4-5% हाराहारीमा हुँदा नेपालमा ब्याङ्क तथा वित्तीय क्षेत्रको नाफा वृद्धिमा समेत ठुलो अवसर चाहिँ प्रदान गरेको छ भनेर यहाँ उल्लेख गरिएको छ। यसरी तपाईँहरूले लोकसेवाको लागि परीक्षा दिँदाखेरि यसरी नै पोइन्ट वाइज लेख्न सक्नुहुन्छ, तर ब्याकग्राउन्ड लेख्नुहोला, तर निष्कर्ष पनि तपाईँले लेख्नुपर्ने हुन्छ हैन। तपाईँको निष्कर्ष छोटो, जस्तै 3-4 लाइनमा चाहिँ तपाईँले ब्याकग्राउन्ड लेख्नुभयो भने 3-4 लाइनमा तपाईँले निष्कर्ष पनि लेखिदिनु होला। तपाईँलाई 10 मार्क्सको लागि लगभग काफी हुन्छ। यति नै पर्याप्त छ भनेर हामी भन्दैनौँ, किनभने तपाईँले पनि खोज गर्नुहोस्, बुकहरू हेर्नुहोस् हैन, यसमा थपघट गर्नुहोस् र एकदम राम्रो स्तरीय लेख्ने प्रयास गर्नुहोला। धन्यवाद।